श्री गणेशाय नमः। भएको धन पनि सकिन्छ, रित्तिन्छ यदि घाम अस्ताएपछि यी कार्यहरू गरेमा। भुलेर पनि झुकिएर पनि जीवनमा घाम अस्ताइसकेपछि अर्थात् सूर्य अस्ताइसकेपछि हामीले यी कार्यहरू गर्न हुँदैन घरमा। यदि गरेमा घरमा लक्ष्मीको वास हुने गर्दैन, घरमा भएको सञ्चित धन पनि नाश भएर जाने गर्दछ भन्ने कुराहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। त्यहाँभन्दा अगाडि यहाँहरू सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूलाई म नमस्कार गर्न चाहन्छु। यदि यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यो धेरै ओम राधे राधे भनेर धेरैभन्दा धेरै स्थानहरूमा यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला ताकि सबैजनालाई ज्ञान होस् सूर्य अस्त भइसकेपछि कुन कुन कार्यहरू गर्न हुँदैन। यो कार्यहरू गरेमा घरमा कंगाल हुने गर्दछ, घरमा गरिबी भित्रिने गर्दछ, भएको धन पनि नाचिएर जानेछ भन्ने कुराहरूको विषयमा सबैजनालाई ज्ञान होस् भन्ने हेतु यो भिडियो मैले आज बनाउँदैछु। र यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र आउनुहोस्, अब भएको धन पनि सकिन्छ, रित्तिन्छ घाम अस्ताएपछि यी कामहरू गरेमा, आजको मुख्य विषयवस्तु है त। ल आउनुहोस्, सर्वप्रथम रहेको छ यदि साँझको समयमा सूर्य अस्त भइसकेपछि, घाम अस्ताइसकेपछि साँझको समयमा दुध दही मागेर ल्याउनु अथवा कोही छर छिमेकहरूलाई वल्लो पल्लो घरमा दुध दही दिनु, साँझको बेलामा कसैलाई दिनु पनि अत्यन्त नराम्रो हुने गर्दछ र यो हामीले दियौँ भनेदेखि घरमा लक्ष्मी बाहिरिने गर्दछिन्। यस कारणले गर्दा सेतो पदार्थ दुध दहीहरू साँझको बेलामा लेनदेन नगर्नु भनेर शास्त्रमा बताइएको छ, सामुद्रिक शास्त्रमा। र यस्तै गरेर पैसालाई साक्षात महालक्ष्मीको स्वरूप मान्ने गरिँदछ शास्त्रमा बताए अनुसार। यदि पैसा पनि साँझको बेलामा कसैलाई नदिनु र कसैबाट नलिनु पनि, लिनु त राम्रो हो तर कसैले पनि साँझको समयमा पैसा कसैलाई पनि नदिनु, एकअर्कालाई कसैको सापट्टि नै तिर्न छ भनेदेखि पनि यस्तो अवस्थामा पनि यो पनि दिनु अशुभ मान्ने गरिन्छ, घरमा दरिद्रता उत्पन्न हुने गर्दछ भन्ने कुराहरूको विषयमा बताइएको छ शास्त्रमा। यस कारणले गर्दा दुध दही मागेर नल्याउनु र कसैलाई दिँदा पनि नदिनु र पैसा पनि कसैलाई साँझको बेलामा पैसाको कारोबार पनि नगर्नु भनेर बताइएको छ। यस्तै गरेर साँझको बेलामा बाबु नानीहरूलाई आफ्ना बच्चा बच्ची साना छन् अथवा ठुला हुनुहुन्छ अथवा जो पनि हुनुहुन्छ भनेदेखि रुवाउनु हुँदैन। अब त्यो बच्चाहरू कराएको आवाज आएको खण्डमा के हुने गर्दछ त भन्दा अलक्षिणी लाग्छ भनेर शास्त्रमा बताइएको छ। बच्चाहरू साँझको बेलामा कराउनु, साँझको बेलामा रुनु कराउनु भनेको यसलाई अलक्षिणीको रूपमा लिने गरिएको छ शास्त्रमा। यस कारणले गर्दा सकेसम्म बाबु नानीहरूलाई कसरी हुन्छ फगाएर जस्तोसुकै परिस्थितिमा पनि मलाई यो चाहियो त्यो चाहियो, विभिन्न बच्चाहरूको विभिन्न आकांक्षाहरू हुने गर्दछन् र सानो साना कुराहरूमा रोइहाल्ने यस्तो प्रकारको हुने भएको कारणले गर्दाखेरि कसरी हुन्छ फगाएर नरुवाउनु अथवा रुन नदिनु अत्यन्त राम्रो मानिन्छ शास्त्रमा बताए अनुसार। अलक्षिणी लाग्छ यदि रोएको खण्डमा। यस कारणले गर्दा सूर्य अस्त भइसकेपछि साँझको समयमा बाबु नानीहरूलाई नरुवाउनु। यस्तै गरेर साँझको बेलामा हामीले भोजन ग्रहण गरिसकेपछि अथवा कुनै पनि अवस्थामा भाँडाहरूलाई जुठा राख्न हुँदैन। साँझ हामीले भोजन गरिसकेपछि साँझको समयमा सकेसम्म भोजन भनेको सूर्य अस्ताउनुभन्दा अगाडि भोजन गर्नुलाई अत्यन्त उत्तम र राम्रो मानिएको छ स्वास्थ्य अनुसार पनि। भनेपछि यस्तो अवस्थामा भोजन ग्रहण गरिसकेपछि जुन भाँडा हुन्छन् ती भाँडा घरमा नमाजेर जुठै राख्यो भने अलक्षिणी लाग्छ भनेर शास्त्रमा बताइएको छ। विशेष गरेर अब जुठा भाँडा पनि नराख्नु, यदि राखेको खण्डमा अलक्षिणी लाग्छ भनेर बताइएको छ। यस्तै गरेर हामीले कुनै पनि जार होस्, अब अहिलेको समयमा त चलेको जार भएर मलाई फ्याट्ट जार भन्न आयो है, नत्र भनेदेखि गाग्री, तामाको गाग्री अथवा विभिन्न प्रकारका बोतल अथवा केमा तपाईले सधैँभरि आफूले पिउने पानी केमा राख्ने गर्नुभएको छ, ती कुराहरू कहिले पनि रित्तो हुनु हुँदैन। रित्तो हुनुलाई अशुभ मानिन्छ र यसमा चाहिँ अलक्षिणी लाग्छ भनेर शास्त्रमा बताइएको छ, सामुद्रिक शास्त्रमा। र यदि भाँडो रित्तो छ भनेदेखि त्यसमा थोरै भए पनि जल भरेर राख्नु यसलाई अत्यन्त राम्रो मानिन्छ। विशेष गरेर तामाको कलश छ भनेदेखि अझै तामाको भाँडामा जल राखेर आफूले सेवन गर्नु स्वास्थ्यको दृष्टिकोणमा पनि अत्यन्त राम्रो मान्ने गरिएको छ र भाँडोलाई रित्तो नराख्नु। साँझको समयमा दुध दही मागेर नल्याउनु अथवा नदिनु, पैसा पनि कसैलाई नदिनु, बच्चा बच्ची बाबु नानीहरूलाई रुवाउनु नरुवाउनु, रुवाउनाले अलक्षिणी लाग्ने गर्दछ। जुठा भाँडा घरमा कहिले पनि नराख्नु र रित्तो गाग्री अथवा कुनै पनि भाँडो छ भनेदेखि त्यसलाई रित्तो पनि नबनाउनु। यस्तै गरेर अर्को रहेको छ साँझको बेलामा गर्न नहुने कुरा। यदि स्त्री जाति हुनुहुन्छ भने, महिला जाति हुनुहुन्छ भने महिलाले कपाल पनि धुनु हुँदैन साँझको बेलामा। यसलाई अत्यन्त अलक्षिणी मान्ने गरिन्छ र नराम्रो मान्ने पनि गरिएको छ। जसले गर्दाखेरि भएको धनको पनि नाश हुने, सञ्चित धनको पनि नाश हुने, यस्तो प्रकारको विभिन्न प्रकारका वास्तुहरू पनि बिग्रिने र अलक्षिणी पनि लाग्ने। साँझको बेलामा कपाल नधुनु महिला हुनुहुन्छ भनेदेखि महिलाले भनेर बताएको छ। कपाल फिजाएर नराख्नु। अनि यस्तै गरेर अलक्षिणीको बास हुने गर्दछ। पिपलको बुटोमा साँझको बेला भइसकेपछि अलक्षिणीको बास हुने गर्दछ। यो कुरा धेरैलाई ज्ञान पनि छ होला, धेरैजनालाई हजुरहरूलाई पनि थाहा छ होला। र अब कपाल फिजाउनु हुँदैन साँझको बेलामा, चाहे महिला होस् चाहे पुरुष होस्, कसैले पनि साँझको बेलामा कपाल फिजाउनु हुँदैन र कपाल कोर्न पनि हुँदैन। भएको कपाललाई बाँधेर राख्नाले लक्ष्मीको बास हुने गर्दछ। लक्ष्मी अति प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा यहाँ बताएको छ। अब साँझको बेलामा हामीले गर्न पर्ने भनेको बत्ती बाल्नु, पूजा गर्नु भन्ने कुरालाई त अत्यन्त राम्रो मानिएको छ। र बत्ती बाल्नु, पूजा गर्नु, भगवानको आराधनाहरू गर्नु, साँझको आरती गर्नु, साँझको पूजा पाठ आदि लगायतका ओम नमः शिवाय, हर हर महादेव, ओम नमो भगवते वासुदेवाय लगायतका विभिन्न प्रकारका भगवानका नामहरू जप्नुलाई अत्यन्त राम्रो मानिएको छ भनेदेखि साँझको बेलामा ती बाहेक अरू मैले जति पनि बताएँ यी कुराहरू गर्नुलाई अत्यन्त नराम्रो मानिएको छ। यस्तै गरेर साँझको बेलामा गर्न नहुने अर्को कुरा पनि रहेको छ। साँझको बेलामा घरमा जस्तो सुकै फोहोर भए तापनि, जस्तो सुकै अवस्था भए तापनि कुचो लगाउन पनि हुँदैन, झाडु लगाउन हुँदैन। साँझको बेलामा झाडु लगाउनाले घरमा भएको सञ्चित धनको नाश हुने गर्दछ भनेर सामुद्रिक शास्त्रमा बताएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस कारणले गर्दा कुचो पनि भुलेर पनि झुकिएर पनि साँझको बेलामा नलगाउनु होला। यदि लगायो भने लक्ष्मीको कृपा हुने गर्दैन, लक्ष्मीको वास हुँदैन। यस कारणले गर्दा कुचो साँझको बेलामा नलगाउनु होला। यदि घरमा वास्तु बिग्रेको छ, नराम्रो भएको छ, लक्ष्मीको सह भएको छैन, हातमा धन सम्पत्ति टिकेको छैन, यस्तो अवस्था परेको बेलामा यस्तो छ भनेदेखि कालो नुनलाई कालो कपडामा पोको पारेर घरमा राख्नुहोला। घरमा राखिसकेपछि साँझभरि राखिसकेपछि भोलि बिहानपल्टि उठेर तपाईँ भोलि बिहानपल्टि त्यो पोको फुकाले, पोको सहित तपाईँले नफुकालेर त्यसलाई पूर्व दिशातिर फालिदिनाले घरको नराम्रो प्रकारको वास्तुहरू, नराम्रो प्रकारको चिजहरू छन् भने ती सम्पूर्ण हट्नेछन् भनेर यहाँ बताइएको पनि छ। र यस्तै गरेर साँझको बेलामा अर्को कुरा गर्न नहुने कुरा, कसैसँग अर्काको कुरा गर्नु, गफ गर्नु, भेट गर्नु, यो पनि अत्यन्त नराम्रो मानिएको छ। नराम्रो व्यक्ति आफूलाई यदि मनबाट यो व्यक्ति नराम्रो छ, यसको नियत खराब छ, यस्तो लाग्छ भनेदेखि त्यस्तो लागेको व्यक्तिहरूसँग पनि साँझको बेलामा अर्काका कुरा गर्नु अथवा गफ गर्नुलाई अत्यन्त अशुभ मानिएको छ। यदि यस्तो गर्यो भनेदेखि धेरै जीवनमा समस्याहरू आइपर्ने र लक्ष्मीको पनि बास नहुने, हातमा सह पनि नहुने, विभिन्न समस्याको चपेटामा पर्ने यस्तो खालको हुने गर्दछ। यस कारणले गर्दा भेट गर्नु, गफ गर्नु अत्यन्त नराम्रो मानिएको छ साँझको बेलामा।
र यस्तै गरेर साँझ परिसकेपछि अर्को कुरा गर्न नहुने, जान नहुने ठाउँ भनेको चौबाटोतिर पनि, जहाँ चारवटा बाटोहरू छन् चोकतिर पनि जाने, गफ गर्ने साँझको बेलामा होस् अथवा राति परिसकेपछि होस्, गर्नुलाई अत्यन्त नराम्रो मानिन्छ र यस कुरालाई पनि अत्यन्त नराम्रो मानिएको छ। यस कारणले गर्दा गफ गर्नु, भेट गर्नु, चौबाटोमा जानु नराम्रो कुरा हो, यो नगर्नुहोला। र अनि त्यसपछिबाट विभिन्न प्रकारका स्वप्न दोषहरू आउने गर्दछन् साँझको बेलामा। यदि तपाईँलाई राति शयन गरिसकेपछि, सुतिसकेपछि तपाईँलाई दिशा भनेको दक्षिण पूर्व दिशातिर गर्नुपर्ने हुँदछ। यदि आफ्नो वास्तु अनुसार तपाईँ कुन दिशातिर आफ्नो सिरानी फर्काएर सुत्ने, यी कुराहरूलाई तपाईँले अत्यन्त रूपमा ध्यान दिनुपर्ने हुँदछ। नत्र भनेदेखि जीवनमा धेरै समस्याहरू, विघ्नहरू, बाधाहरू आउने गर्दछन्। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर अब अर्को कुरा रहेको छ, शास्त्रमा बताए अनुसार मैले तपाईँहरूलाई जानकारी दिँदैछु। साँझको बेलामा विशेष गरेर महिलाहरूलाई धेरै कुराहरू, अब स्त्री जातिहरूको विषयमा धेरै सामुद्रिक शास्त्रहरूमा बताइएको छ। अहिले मैले तपाईँहरूलाई सामुद्रिक शास्त्रमा बताए अनुसारको कुराहरू बताएको हुँ। अब फेरि लक्ष्मीको रूपमा मान्ने गरिन्छ स्त्री जातिलाई। अब अहिले फेरि अहिलेको समय त कस्तो चलिरहेको छ भन्दाखेरि यदि मैले स्त्री मात्रै, महिलालाई मात्रै एउटा कुरा भने भनेदेखि फेरि ओहो महिलालाई मात्रै यस्तो, पुरुषलाई यस्तो उस्तो, महिलालाई मात्रै विभिन्न प्रकारका कुराहरू छेकबाँध हुने, पुरुषलाई यस्तो भन्ने लाग्न सक्छ तपाईँहरूलाई, तर त्यस्तो होइन। महिलालाई स्वयं महालक्ष्मीको स्वरूप मानिएको छ, लक्ष्मी माताको स्वरूप मानिएको छ। र अब एउटा भन्ने के छ भन्दाखेरि लक्ष्मी समान त्यस्ती विशिष्ट व्यक्तित्व अथवा लक्ष्मी समान कि देवी समान, माता समान कि देवीले कुन कार्यहरू गर्न हुन्छ, कुन कार्यहरू गर्न हुँदैन भनेर विभिन्न प्रकारका अब धेरै कुराहरू बताएको छ शास्त्रमा। तर आज मैले तपाईँहरूका लागि विशेषमा साँझमा गर्न नहुने कुराहरूको विषयमा जानकारी गराएँ। फेरि पनि मैले केही कुराहरू हजुरहरूका लागि यस्तै यस्तै कुराहरू मैले ल्याएर उपस्थित हुने नै छु। यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूको माझमा पुर्याइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस्त आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण। यहाँहरूको इष्ट कुल कुलायनी सम्पूर्ण देवी देवताले रक्षा गरून् र बाँकी पल यहाँहरूको।